आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। मुलुकमा राज संस्था पुनर्बहालीको विषय राष्ट्रिय चर्चामा छ। राज संस्थाको विषयलाई लिएर राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधरहरू सडकदेखि संसदसम्म आम्ने सामने भइरहेको देखिन्छ। आज मैले राज संस्थाको औचित्य, आवश्यकता र पुनर्बहालीको विषयलाई लिएर बहस गर्न गइरहेको छु र साथमा हुनुहुन्छ राज संस्थालाई ल्याउन भनेर आन्दोलन गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाज्यू। स्वागत छ यहाँलाई।
पाण्डे सर, तपाईँलाई र सम्पूर्ण दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
तपाईँ अहिले राज संस्था ल्याउने आन्दोलनमा तपाईँहरू हुनुहुन्छ। गणतन्त्रवादीको भाषामा भन्दा तपाईँहरू उल्टो बाटो हिँडिरहनु भएको छ। यो उल्टो बाटो किन हिँड्नु भएको?
त्यो त उहाँहरूको भनाइअनुसार होइन, हामीहरू यो राष्ट्रमा अहिले राष्ट्रको जनताले र राष्ट्रले खोजेको बाटोमा छौँ। उहाँहरूले लाई राम्रैसित मौका जनताले दिएकै हो। 17 वर्षसम्म उहाँहरूले हालीमुहाली गरे, देशमा शासन गरे र त्यसको नतिजा के आयो भने हाम्रो अगाडि छर्लङ्गै छ। अब जनताले परिवर्तन खोजिरहेको छ। त्यो परिवर्तनको बाटोमा हामीले देशलाई लिएर अगाडि बढेको छौँ। हामीले एउटा प्लेटफर्म खोलिदिएका छौँ, एउटा रेल अगाडि हिँड्दै छौँ। अब त्यो रेल र त्यो प्लेटफर्ममा जनता कतिको त्यसमा आउँछन्।
भनेपछि राज संस्थाको रेल सवार सुरु भइसक्यो नेपालमा।
सुरु भइसक्यो। अब कतिजना चढ्ने हो, कतिजना उत्रिने हो र यो रेल गन्तव्यमा पुग्ने जालसम्म यो रेल अगाडि बढ्छ भन्ने
कहिलेकाहीँ रेल चलेको रेल खाली पनि गुड्न बाध्य हुनुहुन्छ।
त्यस्तो त देखिया छैन नि। जहाँ जहाँ कार्यक्रमहरू भइरहेको छ, राजाको सवारीहरू भइरहेको छ। हिजो मात्र गोर्खामा त्यत्रो भव्य रूपले स्वागत भयो होइन। त्यहाँ गोर्खा मात्र होइन, जहाँ पनि राजाको उपस्थिति भएपछि जनताले नारा, राजा आऊ देश बचाऊ होइन, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा प्राणभन्दा प्यारो छ, हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने यो त्यसै गरे होइन जनताले। जनता त्यो फेरि त्यो जनता किनेर ल्याएको पनि होइन, पैसा दिएर बसमा ल्याएको पनि होइन, आफै आफै जनता यो अवस्थासित, देशको यो व्यवस्थासित वाक्क दिक्क भएर अब राजा ल्याएर केही परिवर्तन हुन्छ कि भन्ने सोचमा जनता छन्।
भनेपछि जनता आशै आशमा राज संस्था ल्याउनुपर्छ भन्न लागेका छन्।
अब सास भएन्ज्याल आँस हुने त हो नि। अब सासै बन्द हुन लागिसक्यो यो देशको होइन, हरेक देशको हरेक आयामहरू निष्क्रिय भइसके। त्यस कारणले जनताले अब आशा राजाले आएर यो भ्रष्टाचारलाई निर्मूल गर्न सक्छ कि, यो बेतिथीहरूलाई बन्द गर्न सक्छन् कि, यो खर्चिलो महँगिलो यो सङ्घीयता गणतन्त्रलाई हामीलाई फलिफाप गरेन, राजाले ल्याएर राजा आएर यसमा केही परिवर्तन हुन्छ कि भनेर जनताको ठुलो आश छ राजाप्रति।
भनेपछि यसो भनौँ, यो देशमा अब गणतन्त्र टिक्दैन, तपाईँहरूको त्यो व्याख्या विश्लेषण हो। म एउटा यो जोड दिन्छु, किनभने गणतन्त्र आउनलाई 2007 सालको क्रान्तिदेखिको करिब 70 वर्षे इतिहास छ, त्यो जगमा गणतन्त्र नेपालमा आएको हो। यति चाँडै केही मान्छेहरूले नारा लाउँदैमा, तपाईँहरूले आन्दोलन गर्छु भन्दैमा गणतन्त्रको जग त्यति कमजोर छ, हल्लिन्छ, भत्किन्छ, मक्किन्छ,
अब यो कस्तो छ भने पाण्डे सर, राजनीति भनेको जनताको हातमा हुन्छ है, जनतै हो के।
जनता अजय हुन्छन् होइन?
अब मैले यहाँलाई ल अब पल्टिहाल्यो ढलिहाल्यो भन्न भन्दा पनि मैले के भन्न चाहन्छु भने, मैले के भन्दै पनि आएको छु, जनताले चाहे पनि एक हप्तैमा पल्टिन्छ, जनताले चाहेन भने कहिले पनि पल्टिन्न। यो कुरो जनतामाथि निर्भर छ। हामीले त एउटा, मैले अघि नै यहाँ निवेदन गरेँ नि, एउटा प्लेटफर्म बनाइदिने हो, एउटा अवसर जनतालाई प्रदान गरिदिने हो। यो पनि एउटा अल्टरनेटिभ छ है, एउटा फरक बाटो छ है, एउटा अवसर छ है। ल अब तपाईँहरू निर्णय गर्नुहोस्। जनता आइदिए पनि चाहे पनि कसैको बाउले रोक्न सक्दैन, जति उफ्रे पनि भयो, जति कराए पनि हो। त्यो उदाहरण हामीले चारैतिर हेरिरहेको छौँ, अगल बगलका देशहरूमा पनि भएका देखिराखेका छौँ।
हेरिरहेछौँ।
कत्रो लामो लामो
श्रीलङ्का, बङ्गलादेश तपाईँ भन्न खोज्नुभयो।
कति कति सालसम्म चलाएको सत्ता 4 दिनमा गयो, 4 दिनमा गयो है।
गयो।
त्यस कारणले कसैले घमण्ड नगरे हुन्छ, कसैले फुर्ती नगरे हुन्छ। राम्रो व्यवस्था राम्रोसित देश चलाए यो अवस्थै आउन्न थियो, जनता रुष्टै हुन्न थिए। जनता रुष्ट भइसके, त्यो रुष्टताले कतिको परिवर्तनको कतिको हो, परिवर्तनको आकार तय गर्छ।
आकार तय गर्छ भन्ने कुरा चाहिँ त्यो भन्छ होइन। म तपाईँलाई जोड्छु, अप्रिल आन्दोलन भनिन्थ्यो, माओवादी 7 सालदेखिको भए पनि माओवादीले गरेको हिंसात्मक आन्दोलन, जनयुद्ध पनि भन्नुहुन्छ उहाँहरूले होइन, प्रजातन्त्र पक्ष र दलहरूले गरेको आन्दोलन, त्यो सबैको जगमा र जनताहरू लाखौँ जनता सडकमा निस्किए, त्यस कारण राज संस्था नेपालबाट गयो भनिन्छ। तपाईँहरू त्यही आयतनमा, त्यही आकार प्रकारमा मान्छे निकाल्न सक्नुहुन्छ
हामीले मान्छे निकाल्ने भन्दा पनि मान्छे निस्किनु पर्यो भन्ने हाम्रो भनाइ हो।
भनाइ हो?
हामीले लाखौँको सङ्ख्यामा हाम्रो बलमा त मान्छे निस्किन्न, मान्छेको चाहना हुनु पर्यो, परिवर्तनको लागि इच्छा हुनु पर्यो। आज तपाईँले पाण्डे सर कुनै नाउको दोकानमा जानुहोस्, कपाल काट्नेको दोकानमा जानुहोस्, चिया पसलमा जानुहोस्, बसमा चढ्नुहोस्, एउटै नारा सबैको मुखमा त्यही छ, यो अवस्था र व्यवस्था र यो चोर नेताहरूलाई पाखा लाउनु पर्यो भनेर भन्छन् कि भन्दैनन्? तपाईँले सुन्नु भएको छैन? मैले तपाईँलाई प्रश्न सोधिरहेको छु।
होइन, जनताप्रति आक्रोश छ होइन, जनताप्रति आक्रोश छ होइन, आशा छ, आक्रोश छ, अपेक्षा छ।
ल नै जनताले यिनलाई हटाएर
मैले तिनवटा भने, आक्रोश छ, आशा छ, अपेक्षा छ। त्यो चाहिँ राज संस्थाले पुरा गरिदिन्छ? गणतन्त्रले पुरा नगर्ने चाहिँ राज संस्थाले? यो म इतिहासतिर फर्काउँदैछु तपाईँलाई अब।
होइन, सुन्नुहोस् न, राजा आयो भने जनताको आशा के छ भने यो भ्रष्टाचारीहरूलाई समाज तहलाउँछ भन्ने एउटा कुरा है।
तहलाउँछन् भन्ने छ।
यो कुरा त नि सत्य हो। जति कुरा भयो पञ्चायतमा विकास भयो भएन, स्वतन्त्रता थियो थिएन, वाक स्वतन्त्रता थियो थिएन, यो आफ्नै ठाउँमा होला होइन।
होला।
त्यो जमाना एउटा एक प्रकारको त्यो काल परिस्थिति त्यो बेग्लै थियो होइन।
त्यो चाहिँ तपाईँ पनि महसुस गर्नुहुन्छ होइन, बोल्न पाइन्थेन भन्ने कुरा चाहिँ होइन?
तर एउटा कुरा त पक्कै थियो, भ्रष्टाचार एकदम न्यून थियो।
थियो, सीमित दरबारियाहरूले गर्थे भनौँ न होइन, राजा भारदारहरू आसपासेहरूले,
मान्छे भ्रष्टाचार गर्नु, भ्रष्टाचार अब केहीले गर्थ्यो होला, सुन्नु न, त्यो सीमित मान्छेहरूले गर्थ्यो होला, तर आम जनतामा यो भ्रष्टाचार गर्ने छुट थिएन है।
भाइ भारदारहरूका भनिन्थ्यो शब्द।
त्यो अहिले त त्यो प्युनबाट लिएर प्रधानमन्त्री भ्रष्ट छन्, बिचका सब भ्रष्ट। कुनै अफिसमा जानुहोस् पैसा नदिकन काम हुँदैन। यस्तो स्थितिमा देश गुज्रिरहेको छ। गरिबीको रेखामुनि झन्झन हामी तल पर्दैछौँ होइन।
गरिबीको रेखा चाहिँ मान्दिनँ म होइन, गरिबीको रेखाको चाहिँ पहिलाभन्दा सुधार छ, त्यो कुरा मैले तपाईँलाई सच्याउँछु होइन।
होइन होइन त्यो होइन, सुन्नु, गरिबीको रेखा एकछिन
आक्रोश छ, जनता आक्रोशित छन्, गणतन्त्रवादीले जसरी काम गर्नुपर्ने हो त्यति गर्न सकेनन्, त्यो पनि सत्य हो होइन।
म गरिबीको रेखाको के भनिरहेको छु भने अरू देशको तुलनामा हाम्रो ग्राफ झन्झन घटिरहेछ, भ्रष्टाचारको ग्राफ झन्झन तपाईँले त हेरिराख्नु भएको छ नि। एसियामै हामी कहाँ दोस्रो तेस्रो दोस्रो देश भइसक्यो, तेस्रो देश भइसक्यौँ भ्रष्टाचारको ग्राफमा। त यो सबै चिजलाई मूल्याङ्कन गरेर जनताले आक्रोश व्यक्त गरिरहेको छन्। अब त्यो आक्रोश राज संस्था
कसरी विस्फोट हुन्छ भन्ने मात्रै कुरा हो तपाईँ।
ल्याउने प्रति विस्फोट हुन्छ कि हुँदैन भन्ने हामीलाई थाहा छैन। अब यो निकट भविष्यमा यो आन्दोलनहरूमा जनता कतिको खरो उत्रिन्छन् त्यसले हेर्ने हो।
तपाईँहरू राज संस्था ल्याउने फर्काउने आन्दोलन हुनुहुन्छ, मान्छेको विचार हो, विचार अझै हुन्छ।
हजुर हजुर।
तपाईँको विचारलाई सम्मान गर्दै म एउटा प्रश्न के सोध्न चाहेँ यहाँलाई भने, हिजो तपाईँहरू पनि हुनुहुन्थ्यो, राज संस्था ढल्दा ठुलो ठुलो हेर्ने, राज संस्था ढल्दा केही गर्न नसक्नेहरूले फेरि आज राजा ल्याएर नारायणमा विराजमान गराइदिन्छन् भन्ने कुरा जनताले पत्याउन सक्छन्?
अब कस्तो थियो भने पाण्डे सर, राज संस्था ढल्दा अथवा गणतन्त्र आउँदाखेरि आँधीभेरी आएको थियो जनताको, होइन है?
पत्याइन्छ?
हामीले बुझ्छौँ त्यो आँधीभेरीमा कोही उभिन सक्दैन त्यो, होइन।
सकेन। तपाईँहरू लरबरिनु भयो, लरबरिनु त भयो नि त।
लरबरी सुन्नुहोस् न, हामीले त्यो आँधीभेरीलाई थेक्न सकेनौँ भन्नुहोस् न, लरबरी भन्दा पनि थेक्न सकेनौँ।
थेक्न सक्
अब जनताको आँधीभेरी आयो भने यो गणतन्त्रवादीले पनि थेक्न सक्दैनन्।
थेक्न सक्दैनन् होइन।
अब त्यसलाई जे भन्नुहोस्,
हिजो जसरी जनताको आधीबेरी आएर राज संस्था ढल्यो, त्यसै गरी अहिले जनताको आधीबेरी सिर्जना हुन्छ र त्यति बेला पनि अप्रिलमै राज संस्था ढालिएको थियो, त्यतिन्जेलसम्ममा नेपालको राज संस्था फर्किन्छ भन्ने तपाईँहरूको दृढ विश्वास हो,
विश्वास र चाहना।
चाहना पनि हो होइन, चाहना हो, त्यसका लागि तपाईँहरू गतिरहनु भएको छ। अहिले मैले तपाईँसँग कुरा गरिरहँदा तर परिस्थिति चाहिँ ठिक छ, राजा आउँदा जनताहरू स्वागत गर्ने, सत्कार गर्ने, सम्मान गर्ने देखिएको छ, तर व्यवस्थै परिवर्तन गर्ने अवस्थामा मान्छेहरू चाहिँ सडकमा आइसकेको चाहिँ देखिन्न। यो तथ्य त स्वीकार्नुहुन्छ नि तपाईँ?
मैले के भनिरहेको छु भने मान्छे आक्रोशित भएर सडकमा आइराखेको छन् है। तपाईँले मिडिया व्यक्तित्व हुनुहुन्छ तपाईँ, होइन? तपाईँले आजकल मिडियामा हेर्नुहोस्, मोबाइलमा हेर्नुहोस्, स्वस्फूर्त राजाको पक्षमा जिल्ला जिल्लामा यो धनगढीबाट सुरु गरे मोटरसाइकल र्यालीबाट, मैले धनगढीबाट आज यो आगो लागेको छ देशभरि, आगो लागेको।
समर्थनमा मान्छे निस्किनु भएको छ, तर व्यवस्थित परिवर्तन गर्ने गरी आएको चाहिँ मैले देखिन सकेको भएर त्यो ल्याकत सामर्थ्य तपाईँहरू सिर्जना गर्न सक्नुहुन्छ भन्ने मेरो तपाईँहरूलाई जिज्ञासा।
नै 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 त्यो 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 जनता जुन निस्किराखेका छन् नि बाहिर, उनको नारा सुन्नुहोस् न, राजा आओ देश बचाऊ, गणतन्त्र मुर्दाबाद, सङ्घीयता मुर्दाबाद, होइन, राजासहितको हिन्दू राष्ट्र अधिराज्य चाहियो, त्यो नारै लिएर निस्किया छ नि त पाण्डे सर। त्यो के भन्नुहुन्छ त? जनताले परिवर्तन खोज्या हो त। अब सुन्नुहोस् न, कति कति सीमामा जनता कति सीमित छन् भन्ने कुरा मात्रै हो।
माने तपाईँ कुरालाई मान्दा मान्दै पनि कहिलेकाहीँ मैले माने तपाईँ कुरालाई। धेरैले के भन्छन् भने अब व्यवहारमा देखिँदाखेरि माछा दहमा ढुङ्गा हानेर माछा मर्दैन होइन, त्यसको लागि चाहिँ कि जालै थाप्नुपर्छ, कि बल्छिनी राख्नुपर्छ, कि कुरमा ब्लास्टिङै गर्नुपर्छ भन्छन्। तपाईँहरू यो कुर जाल ब्लास्टिङ सम्पूर्ण यो फिर्काउने तयारी अवस्थामा पुग्नु भएको?
हेर्नुहोस्, हामीहरू भनेको यो राष्ट्रभक्तको समूह पार्टी सबै हो होइन। हामीले कहिले पनि नेपालीले नेपालीलाई मार्ने, बम हान्ने, धरापमा पार्ने त्यस्तोमा कुरामा विश्वास गर्दैनौँ। जनताले साथ दियो भने यो गणतन्त्र ढल्छ,
ढल्छ, जनताले साथ दिए भने राष्ट्र संस्था पुनर्बहाली हुन्छ।
जनताले साथ दियो भने हुन्छ, जनताले साथ दिएन भने ढल्दैन।
त
हामी बन्दुक उठाएर, बम उठाएर गाउँपालिका, नगरपालिका, पुल पुलेसा जनतालाई मार्ने, जबरजस्ती गर्ने, अपहरण गर्ने यस्तो काममा हामी विश्वास गर्दैनौँ।
धाक धम्कीमा तपाईँहरू गर्नुहुन्न होइन, रचनात्मक भूमिका निर्माण गर्दै राष्ट्र संस्थाको पक्षमा माहौल निर्माण गर्न तपाईँ। अब नेपाल भू राजनीतिक अवस्थाको पनि मुलुक, तपाईँ त राजनीतिज्ञ होइन, PhD हारी पनि मान्छे तपाईँ होइन, यो भू राजनीतिक अवस्था पनि नेपालमा व्यवस्था परिवर्तनका लागि अनुकूल बन्दै गएको हो, अलिक खुलेर भनिदिनुहोस् त।
अब यस्तो कस्तो हुन्छ भने पाण्डे सर कस्तो हुन्छ भने अहिले जुन परिस्थिति देखिया छ नि, यो सकारात्मक किन देखिया छ भने हाम्रो लागि एउटा त आफैमा राज्य असफल भइसक्यो, पूर्ण रूपले असफलै छ, हामी सबैले मानिरहेको छौँ।
म दिल्लीदेखि बेजिङ अमेरिकासम्म जोड्न खोजिराखेको छु यो कुरा।
अर्को कुरा छिमेकी मुल्कहरूसित राज्यको, झन् प्रष्टै भन्दाखेरि छिमेकी मुल्क भारतसित राज्यको तालमेल त्यति राम्रोसित नभएको, सुमधुर सम्बन्ध नभएको हामी सबैलाई थाहा छ
सुमधुर सम्बन्ध नभएको देखिन्छ, त्यो त तपाईँहरूलाई फाइदै भएको रहेछ यसले होइन?
होइन। यो त परिस्थितिले फाइदा घाटा हुन्छ नि, यो परिस्थितिले हामीलाई फाइदै छ होइन, एउटा कुरा त्यो। अर्को कुरा अमेरिकामा ट्रम्प को उदय भएपछि उहाँले यो फाल्तु खर्चहरू अमेरिकाको रोकेर र अमेरिकाको पैसाबाट नेपालमा धर्म परिवर्तन हुने, धर्मलाई एथिस्टहरू बनाउने, धर्मको विरोधमा कामहरू हुने कुराहरू चाहिँ नि भएको उहाँले आफै भनिसक्नुभयो कि कति
त्यो उदय युएसआइडीको पैसा रोकेको आदि चर्चा आइसके होइन, एमसिसीकै पनि चर्चा आयो।
14 अरब रुपियाँ 14 अरब रुपियाँ नेपालमा धर्मको विरुद्ध, हिन्दू धर्मको विरुद्धमा खर्च भएको छ। त्यहाँ पनि भ्रष्टाचार भयो र नेपालमा पनि भ्रष्टाचार भयो भनेको ट्रम्पैको मुखबाट भयो। यो पैसा रोकियो होइन। त्यसले अब धर्म परिवर्तन गर्ने कुराहरू होइन, यहाँ अब मा ब्रेक लाग्यो। यो एनजिओ आइएनजिओले जुन अदृश्य रूपले मान्छेलाई धर्म परिवर्तन गर्ने प्रोत्साहन गर्थे, त्यो कुराहरू चाहिँ रोकियो। त्यसले पनि हामीलाई फाइदा भएको छ। र नेपाली जनताले यो अव्यवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर बाहिर निस्किएका छन्। त्यसले पनि हामीलाई यो सबै माहौलले हामीले सोचेको जस्तो परिस्थितिलाई
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति तपाईँहरूको पक्षमा बनिराखेको देखिन्छ होइन?
त्यो परिस्थितिलाई सहयोग गर्ने क्रममा छ।
अब यसो भनौँ, धेरैले 12 बुँदे सहमति दिल्लीमा भयो, त्यति बेलाको भारतको संस्थापनले नेपालको राज संस्था तपाईँ उन्मूलन गरायो। एउटा सहमति राजा ज्ञानेन्द्रसँग भएको थियो र उहाँले वैशाख 11 गते एउटा शाही घोषणा गर्नुभयो र संसद पुनर्स्थापना गरिदिनु भयो होइन? भनेपछि त्यो घोषणामा अब पुग्ने हो जुन बिन्दुमा राजा ज्ञानेन्द्रले वैशाख 11 गते शाही सम्बोधन गर्नुभयो र संसद पुनर्स्थापना भयो, त्यही बिन्दुमा फर्काउन खोजेको हो कि तपाईँले राजालाई सक्रिय ल्याउन खोजेको हो कि?
अब हेर्नुहोस्, खुलेर म भन्छु तपाईँलाई, हाम्रो कल्पना है, अब भोलि के हुन्छ
अब तपाईँ यो खुलेर भनिदिनुहोस् त एकपटक। त्यो परिणामले देखाउँछ।
परिणामले देखाउँछ। हामीलाई त हाम्रो धेरै कुराहरू हाम्रो कन्ट्रोलमा हुँदैन होइन। तर हाम्रो कल्पना के छ भने यो राष्ट्रलाई संवैधानिक नेपाल, धार्मिक रूपले नेपाल अधिराज्य, राजासहितको राजा
अधिराज्य, अधीनमा रहेको राज्य, अधिराज्य,
हिन्दू अधिराज्य भनेर त्यो कल्पना छ।
हिन्दू अधिराज्य,
र संवैधानिक राज संस्था, राजालाई हामीले राजनीतिमा तान्न खोज्या होइन। हामीलाई थाहा छ त्यसको परिणाम, सुन्नुहोस्, त्यसको परिणाम दीर्घकालीन रूपले ठिक हुँदैन।
नारायण टीमा मात्रै विराजमान हो।
त्यस कारणले त्यो संस्थालाई जोखिममा हाल्नु हुँदैन। नेपालीका छोरा र छोरीले नै राजनीति गर्ने हो। राज संस्था एउटा अभिभावकीय भूमिका, एउटा अन्तिम रिसोर्ट है। नेताहरूले बदमासी गरे भने, गलत विधेयकहरू ल्याए भने र देशमा कुनै सङ्कट पर्न लाग्यो भने राजा एउटा मियोको रूपमा नेपालमा रहनुपर्छ। धर्म, संस्कृति, देशलाई बचाउने
संवैधानिक राजतन्त्र भनौँ त्यसलाई, राज संस्था भनौँ।
एकदम संवैधानिकै राज संस्था राजाले पनि स्वीकारेको छन् र हामीहरूले पनि त्यही बाटोलाई अपनाएको छौँ।
तर म यहीँ जोड्छु एउटा राजा ज्ञानेन्द्र परिस्थिति दरबार हत्याकाण्डपछि राजा हुनुभयो र उहाँले जनताका अधिकारलाई चाहिँ खोसेर, अघि तपाईँले भन्नुभयो प्रधानमन्त्री पद चाहिँ जनताका छोराको थियो, तर राजा स्वयं प्रधानमन्त्री बन्नुभयो नि त। हिजो इतिहास त त्यो दुर्दान्त इतिहास त छ नि त, होइन र?
पाण्डे सर,
त्यो गल्ती थियो कि महत्त्वाकांक्षा थियो राजाको थियो?
म भन्छु तपाईँलाई, त्यो बेलाको परिस्थिति के थियो त्यसलाई पनि नजरअन्दाज गर्न सकिन्न नि।
अब बिर्सौँ।
देश गृहयुद्धमा फसेको थियो। आज बाँच्ने हो कि आज मर्ने हो कि भोलि मर्ने हो भन्ने तपाईँ हामीलाई ठेगाना थिएन। घर घर आएर गोली हानिदिइराखेको थियो, बस उडाइरहेको थियो है। त्यो परिस्थितिमा द्वन्द्व भइरहेको थियो देशमा। त्यो परिस्थितिमा राजाले अर्को विकल्प नभएर नेताहरू दिनै पछि कुरा फेरिराखेका थिए। त्यो
दृश्य त नारायण हिटीमा गएर दरबारमा मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर बिन्ती पत्र हाल्दा पनि राजा ज्ञानेन्द्र त्यसलाई चाहिँ बाइपास गरेर अगाडि बढ्नु त भएको हो नि त। इतिहास त त्यो त त्यो इतिहास त छ नि त, होइन र?
हो नै, सुन्नु न, के गल्तीहरू भयो होला, म मान्छु नि।
भयो भयो कि भयो होला?
सुन न,
आज खुलेर कुरा गरौँ। तपाईँ राजा फेरि विराजमान गर्न खोजिरहनु भएको छ होइन?
होइन सुन्नुहोस् न, अब
समीक्षा नगरिकन गन्तव्यमा पुग्न सकिँदैन, नयाँ यात्रा तय हुँदैन भनिन्छ।
म के भन्छु भने त्यो निवेदन हाल्न लाउनै नपर्ने। त्यो निवेदन हाल्न लाएपछि एउटालाई बनाइदिनु पर्ने है।
पर्ने होइन?
म भनिरहेको छु, केही गल्तीहरू भयो नि, गल्तीहरू नभए आज देश यो परिस्थितिमा राजाबाट पनि भयो।
यो हालतमा पुग्थेन होइन? यो हालत पुग्नमा राजा पनि दोषी त हुनुहुन्छ।
सुन्नु न, राजाले राम्रो गर्दा खोज्दा खोज्दा है, त्यो राजाले त्यो बेला पनि देश लिएको कुन कुन भीषम परिस्थितिमा देश थियो नि त है। उहाँले फेरि उहाँले मैले लिएँ अब म चलाउँछु भनेर पनि भएन, मैले लिएँ अलि 1-2 सालपछि म जनतामा फिर्ता गराएर चुनाव गराउँछु भनेरै गरे हो। यो द्वन्द्वलाई समाप्त पार्छु भनेर जनता पनि खुसी भएको थिए। यति मान्नुहुन्छ कि हुन्न? राजाले प्रत्यक्ष ल मैले आजबाट देश चलाउन थालेँ भन्दाखेरि दीपावली भएको थियो, एकदमै जनता खुसी भएको थियो।
त्यो दीपावलीतिर अहिले जान्न म, त्यतातिर जाँदाखेरि त्यो होइन त्यसको अर्को छ तर अवस्था विपक्षमा पनि कालो झन्डा देखाउनेहरू पनि धेरै थिए होइन?
नै सुन्नु न, त्यो सुन्नु न, खुसी भएको थिए जनता, खुसी भएको थिए। तर सुन्नु, तर बिस्तारै होइन, अधिकांश जनता खुसी भएको थिए, तर बिस्तारै परिस्थिति फेरिँदै गए, सबैजना एकजुट भएर राजालाई दोष दिन थाले।
एक्लिनु भयो उहाँ भनौँ न होइन?
सुन्नु न, एक्लिनु भयो, तर सुन्नु न, तर कुरा के हो भने माओवादीले गरेको आन्दोलन राजाको विपरीत थिएन।
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा एक्लिनु भयो उहाँ।
राजा त 46 सालको संविधानमा साइड लागिसकेका थिए, संवैधानिक राजा भइसकेका थिए। उहाँहरूको आक्रोश र उहाँहरूको लडाइँ त राज्यसित थियो। राज्य कसले चलाइरहेको थियो? यही 3-4वटा कङ्ग्रेस एमाले राज्य संसदीय दलमा जुन थिए तिनले राज्य चलाएको थियो।
संसदीय
एमालेको लडाइँ राजासित थिएन, राज्यसित थियो। राजा त बगलमा साइडमा, सरी माओवादीको लडाइँ, राजा त बगलमा गइसकेको थियो।
माओवादीको लडाइँ।
तर बिस्तारै परिस्थितिले के ल्याइदियो भने लडाइँ राज संस्थासित हो, राज संस्थाले गरेर यो देश बिग्रियो। राजा त 46 सालपछि त साइड लागिसकेको थियो नि। त मेरो कुरा
साइड लाग्नु भएको थियो र फेरि ज्ञानेन्द्र शाहले शाही कदम मार्फत आफ्नो शासन व्यवस्था कायम नगरेको भए त्यो परिस्थिति तत् अवस्थामा रहन पनि सक्थ्यो होइन?
सक्थ्यो किनकि राजा त,
संसदवादी दललाई प्रधानमन्त्री बनाइदिएको थियो भने सायद राजा र संसदवादी दल एकतिर हुनुहुन्थ्यो होइन?
तर त्यो फेरि
तर राजाले त्यो काम नगर्दा संसदवादी दल र माओवादी एक कितामा उभिन पुगे।
अब फेरि कस्तो भने त्यो परिस्थिति के भयो भने राजाले मैले देश लिन्छु भने पनि होइन। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार हामीले सकेनौँ, अब देशलाई लिएर तपाईँले चुनाव गराइदिनु, हजुरले चुनाव गराइदिनु पर्यो भनेर बुझाएको हो कि होइन?
राजाले खोज्नको पनि कहाँ होइन नि यिनीहरूसित। शेरबहादुर
त्यसो पनि नभनौँ, अब उहाँले त्यसो पनि गरेको होइन, तर देउबाजीले चाहिँ चुनाव गराउन चाहिँ नसकेको हो, त्यसमा राजाले खेल्नु भएको हो होइन।
किन होइन? होइन, देउवाले लिखित रूपमा सार्वजनिक रूपमा राजालाई हामीले सकेनौँ होइन,
त्यो व्यवस्थै खाउ त भन्नुभएको थियो नि उहाँले। परिस्थिति उहाँले भन्न खोजेको कुरा चाहिँ तपाईँ स्वीकार्नुपर्ने, तपाईँ राजा ल्याउँछु भन्नेहरूले होइन होइन
होइन हामीले सकेनौँ, अब के गर्ने हो भनेर बुझाउन गएको नि।
होइन औँला दिँदा डुँडो ननिल्ने भन्ने उखान छ क्या नेपालीमा होइन।
अब सुन्नु न, तर परिस्थिति
अब देउबाजीले औँला दिन खोज्नु भएको थियो, राजाले डुँडोले खाइदिनु भयो नि त होइन र।
सुन्नु, तर कस्तो भयो भने त्यसको परिस्थिति अहिले हामी कुरा गर्दाखेरि तपाईँले भनेको कुरामा सुन्नुहोस् न, दम छ होइन, तर त्यो बेला सोच्नु न कस्तो थियो। मैले अघि नै भने नि, आज बाँच्छु कि म?
तर उहाँले औँला दिँदा डुँडो नलिनेको भए आज राजा ज्ञानेन्द्र होइन सडकमा पुग्नु पर्ने थिएन होला नि त।
अब मैले तपाईँलाई प्रश्न,
यति चाहिँ यति पनि तपाईँलाई म अर्कोतिर लान्छु।
मैले तपाईँलाई एउटा कुरा भनौँ, त्यो बेला म नगरपालिकामै मेयर थिएँ। मैले राजालाई लेखेर दिएको थिएँ कि सरकार आफैले सत्ता लिनु हुँदैन, यो चाहिँ नि यिनीहरूलाई नि
हुँदैन। जनताको पद राजाले लिन खोज्दा पनि समस्या आएको कुरा यति चाहिँ तपाईँ स्वीकार्नुहुन्छ नि त आज यो कार्यक्रममा होइन।
हो। मैले त्यो बेलै मैले लेखेरै दिएको थिएँ कि यसरी गऱ्यो भने एउटा समय आउन सक्छ, यिनी सबै एक ठाउँमा भएर हजुरलाई एक्लो बनाउन सक्छन् भनेर मैले त्यही भन्यो।
परिस्थिति त त्यो बन्यो होइन।
मैले त्यो
तपाईँले भनेको मानेको भए पनि आज नेपालमा कुन रूपमा हो राष्ट्र भइरहेको हुन्थ्यो नि त होइन होइन।
अब खै मैले लेखेरै दिएको थिएँ, मैले त्यो बेला लेखेर दिएँ।
अब अहिले तपाईँलाई मैले किन यो कुरा गरिरहेको छु भने तपाईँ राजा ल्याउनै पर्छ भनेर लागिरहनु भएको छ नि। तपाईँ एउटा बौद्धिक मान्छे, तपाईँलाई बिचमा केही रोग लाग्दाखेरि पनि त्यसको उपचार सकेर पनि आफ्नो मृत्युलाई जितेर आएर पनि तपाईँ राजा ल्याउने आन्दोलनमा हुनुहुन्छ। अघि भन्नुभयो यो नेपालको परिवर्तनमा चीन, अमेरिका र भारतको चाहिँ केही न केही रोल हुन्छ।
भारत
यहाँ अनमिन संयुक्त राष्ट्रसङ्घीय मिसन पनि यहाँबाट हट्नमा चाइना र भारत मिले, त्यसकारण यहाँबाट हटो भनिन्छ। अब कि उहाँहरूकै साथ सहयोगमै फर्किने हो? उहाँहरूको पनि साथ सहयोग छ। म किन जोड्दैछु भने राजाले चीनलाई सार्कमा पर्यवेक्षक ल्याएका कारण पनि भारत रिसायो, त्यसकारण पनि यो परिस्थिति झन् बलशाली बनेर आयो, राजा हटाउने बलशाली भन्छन्। परिस्थिति अब राजतन्त्रको राज संस्थाको पक्षमा फर्केको हो। खुल्ली दिनुहोस् न, तपाईँहरूसँग संवाद भएको होला नि त,
मैले यहाँलाई मैले भनिरहेको छु नि, यो केही परिस्थिति आफूले बनाएको, केही परिस्थिति बनेको बन्दै गएको कारणले पनि यो राज संस्था फर्किन सक्ने सम्भावनाहरू प्रबल हुँदैछन् है।
आफै बन्दै गएको, निर्माण हुँदै गएको।
र त्यसमाथि अझ जनताको आक्रोश र जनताको चाहना, केही पर्सेन्टेज आक्रोश छ, केही पर्सेन्टेज चाहना छ होइन, यो सबै मिलेर यो सम्भावनाहरू बढ्दै गएको छ।
भनेपछि अब दलहरू सुध्रिए। तपाईँले अघि जुन उठाउनुभयो मुलुकमा कुशासन छ, भ्रष्टाचार छ, अनियमितता छ, अत्याचार छ भन्ने जुन कुराहरू उठाउनुभयो, ती कुराहरू दलहरूले सम्बोधन गरे भने त फेरि राज संस्थाको अथवा तपाईँहरूको आन्दोलन त फगत एउटा आत्मरतिको पुलिन्दा मात्रै बन्ने भयो नि त होइन र?
अब दलहरू सुध्रिने सम्भावना कतिको छ अब तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु, परिणामले देखिराखेका छौँ।
त्यो चाहिँ परिणामले देखाउने कुरा हो त्यो होइन।
दुईवटा ठुलो दल अहिले सरकार चलाइराखेको छन्, तैपनि कुनै परिवर्तनको सम्भावना देखिन्न, देश उँभो लाग्ने परिस्थिति पनि देखिराखेको छन्, झन्झन समस्यामा देश फस्दै गएको छ। यिनीहरू सुध्रिने भए, यिनीहरूले गर्ने भए यो 16, 17, 18 वर्षसम्म के हेरिरहेको थियो त? एउटा समय
उहाँहरूले के भन्नुहुन्छ भने 10 वर्ष संविधान बनाउँदा गयो, त्यसपछि हामी चुनावमा गइयो अनि हामीले शासकीय प्रणाली चाहिँ संसदीय निर्वाचन प्रणाली चाहिँ एकल बहुमत ल्याउन नसकेका कारण मिजुली सरकार बनाउँदा हाम्रा केही समस्याहरू भए, हामी सुधार्छौँ। तर देशमा केही हुँदै नभएको भाष्य त होइन नि त होइन र?
देशमा जे भयो नि, सुन्नुहोस् न, सुन्नुहोस् न,
जति हुनुपर्ने त्यो भएन होला, तपाईँ कुरामा सहमत छु, तर केही हुँदै नभएको भन्ने भाष्य तपाईँहरूले जुन खडा गरिरहनु भएको छ नि होइन, यतै बेपत्ता उतै बेपत्ता, यतै समस्या उतै समस्या भन्ने जुन एउटा रोल निर्माण गरिएको छ नि, त्यस्तो त होइन होला नि होइन?
ल ल ल मलाई बताइदिनुहोस्। होइन, त्यो निर्माण कसैले गरेको होइन, त्यो यथार्थै त्यो हो। कुन कुरा देशमा राम्रोसित चलिरहेको छ मलाई ल भनिदिनुहोस् पाण्डे सर।
होइन, सडक गाउँ गाउँमा पुगेको छ होइन, बिजुली गाउँ गाउँमा पुग्यो होइन, रोजगारी सिर्जना बाहेक स्वास्थ्य गाउँ गाउँमा पुगेको छ, विद्यालय भवनहरू गाउँ गाउँमा निर्माण भएका छन् होइन,
यहाँ एक अब सुन्नुहोस् एकछिन, यो एउटा कुरा भनौँ होइन, सुन्नुहोस्, शिक्षाको हालत हेर्नुहोस्, सुन्नुहोस्, शिक्षाको हालत हेर्नुहोस्, कृषिको हालत हेर्नुहोस्, होइन, सुन्नुहोस्, अब सुन्नु, अब सुन्नु, कृषिको
कृषि कमजोर छ, माओवादी आन्दोलनको चरणमा पुग्नुपर्छ त्यता गयो भने तपाईँले भनेको कुरालाई, तर मुलुक जसरी गणतन्त्रै मिल्काइहाल्नुपर्ने भन्ने होइन।
उद्योगको हालत हेर्नुहोस्, सुन्नुहोस् न, उद्योगको हालत हेर्नुहोस्, व्यवसायहरूको हालत हेर्नुहोस्, पर्यटनको हालत हेर्नुहोस्, तपाईँको रोजगारीको हालत हेर्नुहोस्, शिक्षाको हालत हेर्नुहोस्।
रोड गाउँमा गयो, एकछिन एकछिन
तर हिजो राजाको सक्रिय शासनकालभन्दा कमजोर चाहिँ छैन क्या, यति चाहिँ मैले तपाईँलाई भन्छु म यति पत्रकारको हैसियतले तपाईँलाई होइन।
हात तेरी सुन्नु न, अब त्यो पनि हेर्नुहोस् न, नेपाली अब
तर जस्तो हुनुपर्थ्यो, जस्तो क्वालिटीको शिक्षा दिनुपर्थ्यो होला होइन, त्यो कुरामा त डेलिभरीको कुरामा समस्या होला, तर मुलुकमा केही नै भएन भन्ने जुन भाष्य खडा गरिएको छ नि त्यसलाई त स्वीकार गर्न नसकिएला नि।
होइन, म एउटा कुरा भनौँ त, केही नै भएन भन्दा पनि सुन, केही नै होइन, अरूको देशहरू यहाँबाट यहाँ पुगिसक्यो, हामी यहाँ छौँ।
जति हुनुपर्ने कुरा चाहिँ भएन, तपाईँसँग मान्छु म त्यो कुरा फेरि।
अरूको देशमा अब रोडकै कुरा गर्नुहुन्छ भने एउटा अहिले जुन हाम्रो वरिपरिका देशहरूमा छन् सबै ठाउँमा रोडहरू हामीभन्दा रोडहरू बन्ने क्रममा धेरै तीव्र अगाडि बढिसकेका छ है। हाम्रो देशमा नेपालीहरूलाई के चाहियो हो? घाँस बाँस कपास र काम चाहियो हो नि त है। के भएको छ? न घाँस छ, कृषि ध्वस्त भइसक्यो हाम्रो कृषि। बाँस भनेको चाहिँ नि विदेशमा गएर पैसा नकमाएर यहाँ घर बनाउन सकिने छैन। अब कपास भन्ने अब के कपासको खेती पनि त्यो पनि सुन्नु, मैले होइन सुन्नु,
त्यो त त्यो दलहरूले होइन कपासको एउटा थियो उद्योग बेचे, त्यो कुरामा म सिद्धान्त त तपाईँसँग असहमत छैन होइन।
होइन कपास मात्रै होइन, सुन्नुहोस्
हिजो तपाईँ जाने हो भने उखुको त्यहाँ नेपालमा थियो, सुर्ती थियो होइन, सनपाट थियो, कपास थियो, सल्लो थियो होइन, धेरै चिज थियो, त्यो कुरामा मान्छु म तपाईँलाई होइन।
न, कपास मात्रै होइन,
तर यसको अर्थ होइन,
46वटा उद्योग, 46वटा उद्योग यिनले निजीकरणको नाममा बेचे खाए।
होइन त्यो कुरामा म सहमत छु तपाईँ त्यो कुरामा, तर यसको अर्थ
सुन्नुहोस् न, अब सुन्नु न, त्यो 46 एकछिन 46वटा उद्योग जब गयो नि, त्यो उद्योग मात्रै गयो होइन, लाखौँको सङ्ख्यामा रोजगारी गयो, उत्पादन गयो, पैसा गयो होइन।
रोजगारी गयो, उत्पादन गयो होइन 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 होइन, निर्यात विदेशमा पठाइन्थ्यो सामान त्यो गयो, त्यो कुरामा सहमत छु।
खालि उद्योग होइन, उद्योगसित कति कुरा। अब कृषिकै कुरा हेर्नुहोस्, म कृषिकै कुरा गरौँ, एकछिन कृषिकै कुरा गरौँ।
तर त्यो जाँदा
हामी नेपालगञ्जका, मेरो बाजेको ठुलो कृषिको मिल थियो, चामलको, के भुजिया चामल बनाउँथ्यो। हामी त्यहाँबाट चामल रुपैडियाको भ्यागनमा रेलमा हालेर बङ्गलादेश र श्रीलङ्का
हामी पठाउँथ्यौँ होइन। हिजो इतिहास हेर्ने, तथ्याङ्क हेर्ने हो भने त्यो छ होइन, छ।
निर्यात गर्थ्यौँ। म प्रत्यक्षदर्शी छु। अब अर्बौँ रुपियाँको चामल नल्यायो भने यही देशमा हामी भुकमरी हुन्छ। के हो त? जमिन यही हो, हावापानी यही हो, नदीनाला यही हो, जनता यही हो। के भयो त यो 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 30-40 सालमा कि चाहिँ नि हामी आयात गर्नेबाट चामल निर्यात गर्नेमा परिणत भयो।
पछि उत्पादनसँग हामीलाई उत्पादनसँग जोड्न सकेन यो व्यवस्थाले होइन, यो कुरा भनौँ होइन।
त्यो पनि त्यो मात्र होइन कि यो सबै यो मैले एउटा उदाहरण मात्रै दिन्छु। हामी अर्बौँ रुपियाँको कृषिमा अनुदान दिन्छौँ, त्यसको 80% नेताको खल्तीमा जान्छ। यो कारण छ कि म त प्रत्यक्षदर्शी, म काम गरेर
नेतै नभनौँ, कृषिमा गएको अनुदान चाहिँ 70% चाहिँ दुरुपयोग भएको केही रिपोर्टहरू पनि सार्वजनिक भएका छन्।
अब कसै सुन्नुहोस् न, दुरुपयोग साधारण मान्छेले गर्न सक्दैन नि।
त्यो कुरा चाहिँ त्यो कुरा होइन होइन। तपाईँले नेता भन्नुभयो, त्यो तपाईँको कुरा भयो, तर त्यसलाई 70% चाहिँ लक्षित समूहमा नपुगेको तथ्याङ्कहरू केही कृषि मन्त्रालयको एउटा रिपोर्ट आएको थियो कुनै बेला होइन।
त अब सुन्नु, अनि मलाई यो भन्नुहोस्, अहिले गणतन्त्रमा के राम्रो भयो त? ल बाटो बन्यो, सुन्नुहोस् त, बाटो बन्यो, बाटो बन्ने क्रम त भइरहेको थियो।
तर
महेन्द्र राजमार्ग पनि राजाकै बेलामा सुरु भयो।
जे भए पनि गणतन्त्र भनेको जनताको शासन त हो नि। ठिक छ, तपाईँले भने चाहिँ समस्या छन्, भोलि सुध्रेला, भोलि धवल शमशेर राणा महोदय पनि भोलि राष्ट्रपति बन्न सक्ने तपाईँ राजनीतिमा हुनुहुन्छ, तर यो जनताको शासन कायम गर्नेलाई व्यवस्था फ्यालेर व्यक्तिलाई ल्याउनु पर्ने चाहिँ कारण मलाई 3-4 वटा भनिदिनुहोस्।
बाटै भन्नुहुन्छ भने
तपाईँलाई म विषयान्तर गरेर अन्त लगेँ मैले अब।
म एउटा भन्छु, होइन म भने राम्रोसित देश चल्यो भने यो व्यवस्था पनि नराम्रो होइन।
ल
धेरै मुलुकहरूमा गणतन्त्र पनि राम्रोसित चलिरहेको छ, धेरै मुलुकहरूमा राजतन्त्र पनि राम्रोसित चलेको छ, प्रजातन्त्र पनि चलिरहेको छ।
चलिरहेको छ, चलिरहेको छ।
हाम्रो
बेलायतमा राज संस्था छ, धेरै चिज राम्रो छ।
राम्रो छ धेरै, ल त्यही त सुन्नु, राम्रो छ, राम्रो छ, त्यही त
जापानमा राज संस्था छ, धेरै चिज राम्रो छ होइन। अमेरिकामा गणतन्त्र छ, धेरै चिज राम्रो छ। चिनमा गणतन्त्र छ, धेरै चिज राम्रो छ। यी भारत पनि हाम्रो छिमेकी मुलुक गणतन्त्रमा छ।
राम्रो छ, त्यही त
त्यसकारण व्यवस्थै परिवर्तन गर्दैमा राम्रो हुने चाहिँ होइन।
होइन।
त्यो कुरामा तपाईँको दम कुरालाई मैले सम्मान गर्दै अब राजा ल्याउनै पर्ने मलाई चारवटा कारण भनिदिनुहोस्।
मैले एउटा कुरा भन्छु होइन, एउटा त हाम्रो माटो र हाम्रो परिवेश जुन छ, भू राजनीतिक स्थिति छ र विभिन्नतामा एकता, जाति जनजाति, हामी भाषाभूषी कति छौँ के छौँ मैले भन्नु पर्दैन होइन। यत्रो सानो मुलुकमा 100वटा 125 भाषा भाषी 100वटा छन्।
भाषी छन्, जात जाति त्यति नै छन् होइन।
अब जाति सुन्नु, त्यस कारणले यो सबैकोलाई एक सूत्रमा बाँध्नको लागि कुनै न कुनै प्रकारको राज संस्था 2000 वर्षबाट, यो शाह वंशको मात्र मैले कुरा गरेँ होइन, 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्थाले यो देशमा मियोको रूपमा काम गरिराखेको एउटा है।
काम गरेको इतिहास छ, इतिहास छ।
अर्को, राजा गइसकेपछि जनताको मनमा डरै हट्यो, भ्रष्टाचार गर्न खुलेआम यो त गर्ने चिज भन्ने पर्यो। नेता जेलमा जान्छन्, छुटेर आएपछि 20 किलोको माला लगाएर 2000 जनता साथमा हिँड्ने देखियो, दृश्य देखियो।
त्यो दृश्य देखियो, त्यो देखियो।
यो सुन्नुहोस्, यो भयो। यो सबै कारणले, यो सबै कारण फेरि अब राष्ट्रपति प्रमुख, राष्ट्रको प्रमुख भए, उहाँको भूमिकाहरू हेर्नुहोस्, तिनवटा राष्ट्रपति भए, पार्टीको राष्ट्रपति भए, पार्टीभित्र व्यक्तिको भए, जातिको भए, उनको क्रियाकलाप हेर्नुहोस्। सर्वोच्चले मान्छेलाई जन्म कैद गरेको छ, हत्या हिंसाको कारण राष्ट्रपतिले फुकुवा गरिदिने, पार्टीको निर्णय मानेर, यस्ता यस्ता कामहरूले राजालाई नल्याइकन यो समग्र रूपमा देशलाई अब परिवर्तन र प्रगतिको बाटोमा लग्न नसक्ने स्थिति देखिया छ कि यही परिस्थितिमा नेता सुध्रे पनि यो अवस्था सुध्रिन्न, व्यवस्थै बिग्रियो, सबैजना भ्रष्ट भए, सङ्घीयता ल्याइयो, उनको कुनै भूमिका छैन प्रदेशहरूको, 46,000 नेता पाल्नु परिराखेको छ, 275 सांसद छन्, चाहिन्न नि बाबा, 100 सांसद 115 भए पुग्छ।
भनेपछि
त्यहाँ के काम हुन्छ, के भइरहेछ, म भुक्तभोगी छु, अर्थहीन छ त्यो सदन।
अब मलाई भनौँ ल, गणतन्त्र पक्षधरहरूले अहिले संहिताको जुन कुरा उठ्यो, संहिता चाहिँ खारेज गरौँ, अब गणतन्त्रलाई संस्थागत गरेर गरौँ, अगाडि बढौँ भन्यो भने तपाईँहरूलाई मान्य हुन्छ?
सक्छन् पाण्डे सर, सक्छन्, बोल्न त गाह्रो मान्छन्, सक्छन्।
त्यो माने मान्नु ल भनौँ, त्यो परिस्थिति निर्माण भयो भने तपाईँहरूलाई गणतन्त्र संस्थागत गरौँ, संहिता बोझिलो भयो अब खारेज गरौँ भनौँ भने राप्रपा तपाईँले मान्नुहुन्छ?
सनातन धर्म हिन्दूलाई सुन्नुहोस्, हरेक हामीले संविधानमा संशोधन गर्ने भनेर जब कुरा आएको थियो, हामीले स्वागत गरेका थियौँ कि थिएनौँ? राम्रै गर्ला, राम्रो चिजलाई राम्रो भन्नुपर्छ र स्वागत गर्नुपर्छ भनेर हामीले अगाडि सरेर स्वागत गरेको थियौँ कि थिएनौँ? तर के गरे, बोल्न त सकिराखेका छैनन्, खारिज गर्न परै जाओस्। एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। यहाँ 90% सनातनी बस्छन्, ओमकार परिवार बस्छन् होइन?
ओमकार परिवार भन्नुहुन्छ तपाईँहरू।
सबैको मनमा छ कि यो गलत भएको छ, जनताको मागै नभएको सनातन धर्म खारिज गर्यो, हामी एक विश्वको एकमात्र हिन्दू राष्ट्र किन खारिज गर्यो भने सबैलाई पीडा छ, नेताहरूलाई पनि पीडा छ, पर्दा पछाडि बोल्छन् पनि, गर्ने त्यतातिर जाने लम्किने आँटै छैन। यो परिस्थितिमा कहाँबाट परिवर्तन हुन्छ पाण्डे सर?
अब मलाई भन्नुहोस्, तपाईँहरूको एक मात्र माग राज संस्था पुनर्बहाली,
होइन, त्यो मात्रै होइन, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य पनि चाहियो,
हिन्दू राज्य राज संस्था पुनर्बहाली र सनातन वैदिक, अझ पनि भन्नुहुन्छ तपाईँहरू कतिपयले वैदिक सनातनी हिन्दू अधिराज्य दुई, त्यसपछि सङ्घीयता खारेजी, त्यसपछि शासकीय स्वरूप प्रत्यक्ष परिवर्तन भनेको यही संसदभित्रबाट प्रधानमन्त्री चुन्ने अथवा प्रत्यक्षमा चाहिँ
खारेजी गणतन्त्र परिवर्तन। यो विषयमा सुन्नुहोस्, यो विषयमा धेरै छलफल हुन, यो
भनेपछि तपाईँहरूको चारवटा कुरा, शासक संस्था बहाली, धर्मनिरपेक्ष खारेजी र
खारेजी, सङ्घीयता खारेजी भनेको गणतन्त्र त गयो छलफल
खारेजी र शासकीय स्वरूपमा छलफल तपाईँमा गर्न सक्नुभयो। तर अब गणतन्त्र मुलुकमा छ, सङ्घीयता ल्याइसकिएको छ, मुलुक धर्मनिरपेक्ष भइसकेको छ, शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भन्ने कुरा त संसदवादी दलहरूको बिचमै पनि कसैले प्रत्यक्ष भन्छन्, कसैले के भन्छन्, त्यसमा तपाईँहरूको करिब करिब कुरा मिल्छ। भनेपछि यी तिनवटा चिज चाहिँ संविधानले प्रस्तावनामा अङ्कित कुराहरू हुन्। प्रस्तावनामा अङ्कित कुराहरू, प्रस्तावनामा अङ्कित कुराहरू त कि संविधान संशोधन गरेर दुई तिहाई मार्फत तपाईँले राज संस्था ल्याउनु पर्यो, कि तपाईँले आन्दोलनका बलमा राजालाई नागार्जुनबाट नारायणहिटी ल्याउनु पर्यो। अब दुईटा मध्ये कुन बाटोमा जान्छ त मुलुकले भनिदिनुहोस्?
सडकको बाटो,
सडकै बाटोमा जान्छ
किनकि संविधानले आफूलाई परिवर्तन गर्ने ढोका त खोलेको छ, तपाईँले भनिहाल्नुभयो होइन?
होइन? त्यहाँ दुई तिहाई भएर सहमति जुटेर संशोधन गरिदियो भने
तर आजको देशको परिवेशमा जनता जसरी यी पार्टीहरूको जालोमा फस्या छन्, व्यक्तिगत स्वार्थमा जालोमा जनता फस्या छन्, त्यो दुई तिहाई ल्याएर परिवर्तन आउन सक्ने तत्कालीन सम्भावना छैन छैन छैन,
त्यो सम्भावना छैन, देख्नुहुन्न तपाईँ होइन? अथवा यो संसदबाट भनौँ न होइन, छैन।
संसदबाट अहिले छैन। त्यस कारणले अर्को उपाय भनेको सडकैबाट हो। जसरी राजालाई फाल्यो,
नागार्जुन जान बाध्य पारियो, त्यसै गरी तपाईँहरूले जनमत सिर्जना गरेर त्यहाँबाट होइन बग्गीमा राखेर सर ल्याउने नि हो।
बाध्य पार्यो, उहाँहरूले सुन्नुहोस् त, उहाँहरूले त्यही एकछिन उहाँहरूले त्यही उपाय गर्नुभयो। माओवादीले पनि संसदलाई प्रयोग गरेर गणतन्त्र ल्याउन सक्थे नि, किन 17,000 मान्छे मार्न पर्यो? हामी मान्छे मार्ने कुरा गरेका छैनौँ। जे बाटो उहाँहरूले लिनुभयो त्यही सडकको बाटो हामीले लिने योजना छ।
भनेपछि अब मुलुक चाहिँ मुठभेडतर्फ चाहिँ जान सक्छ होइन?
हामी मुठभेड गर्दैनौँ। मैले यहाँलाई निवेदन गरिसकेँ, एकछिन सुन्नुहोस् न, मैले यहाँलाई निवेदन गरिसकेँ, हामी त्यो हिंसाको बाटोको सोचाइ पनि होइन, व्यक्ति पनि होइन, पार्टी पनि होइन।
सत्ताले त फेरि दमन गर्छ नि त, सत्ताको चरित्र हो दमन गर्ने फेरि होइन?
तर सत्ताले दमन गर्यो भने, सरकारले दमन गर्यो भने त्यहाँपछि जनताले के गर्छ त्यसमा त हामी पनि
भन्न सक्नुहुन्न होइन?
भन्न सक्दैनौँ, आफ्नो कब्जामा हुँदैन। मान्छे मार्न थाल्यो भने त जनता पनि त उत्रेर आउलान्। मैले त पटक पटक एकछिन पाण्डे सर मैले सिध्याउनु, मैले पटक पटक सदनलाई आग्रह गरेको छु कि अहिले पनि समय छ, भुललाई सुधारौँ र हामीले लिएको एजेन्डालाई सबैले अपनत्व लिएर साबित यसलाई पारित गरौँ र सबैले श्रेय लिऊँ।
भनेपछि तपाईँ
गरेनौँ भने यो सानो अहिले आँधी हुरी यो हावा छ नि, यो आँधी हुरी भयो भने सुन्नुहोस्
तपाईँले म यही जोडिदिँदैछु, तपाईँले धर्मनिरपेक्षताको खारेजी भन्नुभयो, तर जो धर्मनिरपेक्षताको लडिराखे, जसले लडे तिनले फेरि त आगो, तपाईँले हिन्दू सापेक्ष संविधान बनाइरहँदा तिनीहरूले पनि त फेरि आगो बाल्छन् नि, होइन र?
यो अब हत्तेरी यो 90% हामी सनातनी यहाँ बस्छौँ होइन त, त्यो 10%ले 90%लाई थिचोमिचो गर्न पाउँछ।
बरु किराँतले मान्ला, बुद्ध बौद्धले मान्ला, जैनले होइन?
बुद्ध त हिन्दू धर्मको एउटा अङ्ग हो। बुद्धिस्ट धर्म त हिन्दू धर्मको अङ्ग हो, किराँत धर्म त हिन्दू धर्मको अङ्ग हो। यिनका भगवानहरूलाई हामी पुज्छौँ, हाम्रो भगवानहरूलाई उहाँहरूले पुज्नुहुन्छ। त्यसमा त यो त छुट्याएको हो कि यो एनजिओ आइएनजिओले यो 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 के तिमीहरू होइन हिन्दू भनेर इतिहासभरि
ए किराँतलाई, हिन्दूलाई, बोनलाई भनेर छुट्याइदिए होइन? त्यही भएर तपाईँले त्यो सनातनी भन्ने शब्द युज गर्नुभएको होला होइन?
हो। त्यही मारे मैले ओमकार परिवार भनिरहेको छु, सनातनी हामी सब एक हौँ। र 90% जुन राष्ट्रमा एउटा किसिमको एक प्रकारको धर्मावली बस्छन्, त्यसमा परिवर्तन गर्न सम्भावना छ, देर सबेर हुने नै हो यो, तर शान्तिपूर्ण रूपले होस् भन्ने हाम्रो चाहना हो।
ल भनौँ, अब तपाईँले अघि भन्नुभयो राज संस्था पुनर्बहाली, धर्मनिरपेक्ष खारेजी, हिन्दू सापेक्ष संविधान, सङ्घीयता खारेजी र शासकीय स्वरूप, त्यसका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति निर्माण हुँदै गएको भन्ने तपाईँले भन्नुभयो होइन?
ठिक,
त्यसका लागि तपाईँहरू आन्दोलन, अब जो जो यो आन्दोलनमा लाग्नु भएको छ तर उहाँहरू बिचमै विमति, नेतृत्वलाई लिएरदेखि लिएर विमति छ। तपाईँलाई नै राप्रपामा एक्लै आए भनिन्छ, सत्य के हो? यसले खोलिदिनुहोस् त।
सत्य केही पनि होइन। यो राज संस्थाहरू चाहनेहरू नमिलेर आज यो अहिलेसम्म यो अगाडि बढ्न नसकेका हो। हाम्रो पार्टीमा पनि टुटफुट भएर पार्टी पछाडि परेको हो, त्यो सत्य त्यो अगाडि छ, मैले लुकाएर लुक्ने कुरा होइन। र मेरो आग्रह के छ भने हामी सबै सनातन धर्म चाहने, हिन्दू राष्ट्र चाहने, राजा चाहने, गणतन्त्र र सङ्घीयतालाई खारिज गर्न चाहने, भ्रष्टाचार रोक्न चाहने एक ढिक्का भएर आउनुपर्छ अगाडि।
अब
बिस्तारै बिस्तारै मिल्दैछ। अब नेताहरूले बुझेका छैनन् यो कुरा, यो प्रतिस्पर्धा गर्ने चिज होइन अहिलेको बेला अहिले
अब म यसमै प्रतिस्पर्धा यसमै जोड्छु। तपाईँले जसलाई ल्याउन खोज्नु भएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा तपाईँहरू मिलेर जाऊ भन्नुभयो, तर तपाईँको पार्टीले अस्ति चैत 5 गते बसेको बैठकले राप्रपाले आफ्नै ल्याकत सामर्थ्यमा आन्दोलन गर्छ र त्यसका लागि आन्दोलन परिचालन गर्नका लागि तपाईँले पर्सितिर मिटिङ पनि बोलाउनु भएको छ।
होइन।
अब तपाईँ राप्रपाको नेतृत्वमा आन्दोलन हुने हो कि राप्रपा नवराज सुवेदीको नेतृत्वमा समाहित भएर आन्दोलन हुने हो? मलाई त्यो क्लियर गरिदिनुहोस् न।
अब म क्लियर गरिरहेको छु, तमाम राज संस्थावादी शक्तिहरू छन्, सबैलाई हामी आह्वान गरिरहेका छौँ कि एक ठाउँमा आएर यसलाई एकजुट भएर अगाडि बढौँ। तर एकजुट हुन सकेन भने एक आपसमा सरसहयोग गर्ने भन्ने सहकार्य गर्ने
सहकार्य होइन, एकजुट हुने चाहिँ सम्भावना छ कि छैन? मलाई भनिदिनुहोस्।
छ छ छ
नवराज सुवेदीको नेतृत्वमा दुर्गा प्रसाईले म छुट्टै गर्नुभयो, ए म मान्छे जम्मा पार्दिनँ तपाईँहरू त्यसको ब्याज खाने भनेर उहाँले पत्रकार सम्मेलन गर्नुभयो होइन?
होइन होइन। आजको दिनमा
ज्ञानेन्द्र साईजीको पनि आफ्नै खालको कुरा, जो जो तपाईँहरू अगुवा भएर हिँडिरहनु भएको छ होइन?
सुन्नुहोस् न, आजको दिनमा
तपाईँले अघि भन्नुभयो यो राष्ट्र संस्थाको आन्दोलन अगाडि बढाउने जग तपाईँले खन्नुभएको धेरैले भन्छन्। तपाईँ कतिपयले तपाईँले नेतृत्व दाबी गर्नुपर्ने थियो, उहाँले किन नेतृत्व दाबी गर्नु भएन भन्नुभयो धनगढीदेखि मोटरसाइकल केटीजी होइन?
म नेतृत्व दाबी गर्ने खालको एकछिन
र तपाईँले फेरि राजा मानेर जनताले तपाईँलाई अनुमोदित गर्ने पनि मान्छे क्या तपाईँ, अरू धेरैको चाहिँ कतिको जमानत जप हुन्छ राष्ट्र संस्था ल्याउँछु भन्नेहरूको, तपाईँ चाहिँ जन अनुमोदित पनि मान्छे भएकोले मैले आज यो कार्यक्रममा त नेपाली जनताले बुझ्ने गरी के भने तपाईँ स्वयंले चाहिँ नेतृत्व किन दाबी गर्नुभयो?
सबभन्दा म नेतृत्व दाबी गर्ने किसिमको मान्छे पनि होइन है। मैले एउटा मिसन बोकेको छु, एउटा आत्माबाट यो काम गर्नुपर्छ भनेर बोकेको छु यो कुरा, र मैले मै नेता हुनुपर्छ, सबले मलाई मानेर हिँड्नुपर्छ भन्ने त्यस्तो खालको मान्छे म होइन होइन। त्यस कारणले मैले काम हुनुपर्छ, जसले गर्दा पनि समस्या पर्दैन। तर बिस्तारै सबैजना हाम्रो नवराज सुवेदीजीको नेतृत्वमा आउँदैछन्। एक एक राप्रपा पनि पुग्छ, पुग्न सक्ने सम्भावना छ।
आउनुहुन्छ, राप्रपा पनि पुग्छ।
अहिले राप्रपाले आफै गर्छु भनेको छ, हामीलाई आपत छैन। सुन्नुहोस् न, जस्तो दुर्गाजी आइसक्यो।
अनि तपाईँको अहिले मन पार्टी चाहिँ राप्रपा, ज्यान चाहिँ राप्रपातिर, मन चाहिँ नवराज सुवेदीतिर रहेछ होइन अहिले?
होइन होइन होइन, किन हामी नवराज सुवेदी पनि राप्रपाको नेता हुन् होइन, म पनि राप्रपाको नेता हुँ, हामी सबै राप्रपै हौँ, त्यसमा ठुलो कुरा छैन। तर राप्रपाले आफै गर्छु भन्दाखेरि हामीलाई कुनै पनि त्यस्तो ठुलो आपत्ति छैन। सकेसम्म मिलेर आऊ, नमिले सुन्नु एकछिन, सबै सकेसम्म मिलेर आऊ, नमिल्न सके सहकार्य।
तर तपाईँ एक्लिनु चाहिँ भएको हो पार्टीमा? तपाईँ अलिक खुलेर कुरा, तपाईँ एक्लिनु भएको हो पार्टीमा?
होइन, म होइन, म पार्टीको महामन्त्री हुँ अहिले पनि होइन।
त्यो पदीय हिसाबले भन्न मैले।
सुन्नुहोस् न, पार्टीको आन्दोलन परिचालन समितिको संयोजक पनि हो है। त्यसमा हाम्रो अध्यक्षज्यूले म आफै गर्छु भन्नुभएको छ, उहाँलाई स्वागत छ। पहिले पनि गर्नुभयो, मैले सघाएको हो, अहिले पनि म सघाउँछु।
तपाईँले दुईटामा भयो भने तपाईँ कता उभिनुहुन्छ त?
होइन, मेरो अहिले जिम्मेवारी यो नवराजजीको जुन यो ऊ छ समिति छ, त्यसमा मेरो प्रमुख जिम्मेवारी छ।
समिति
मेरो त्यो प्रमुख जिम्मेवारी मैले निभाइराखेको छु। उतातिर मेरो जिम्मेवारी जुन थियो, एकछिन सुन्नुहोस् न, मेरो जिम्मेवारी उता जुन थियो नि, म आफै गर्छु भनेर अध्यक्षज्यूले भन्नुभएको छ, उहाँलाई स्वागत छ, गर्दा केही अप्ठ्यारो छैन।
उता महामन्त्रीको हैसियतमा उता सहभागी हुनुहुन्छ होइन? तर समस्या चाहिँ छ राप्रपामा, यति चाहिँ भन्छु न होइन?
त्यो समस्या भनेको कसैको मान्छेहरूको मनको समस्या हो, मकसिदको छ। मेरो मनमा कुनै समस्या छैन।
तर पनि पार्टीले आफै आन्दोलन गर्छु भनिरह्यो बेला तपाईँ आफू महामन्त्रीको हैसियतमा पार्टीमै रहनुपर्ने, नवराज सुवेदीमा जानुपर्ने बाध्यता चाहिँ के ज्ञानेन्द्र शाहले उता सहयोग गर्नुपर्छ भन्नुभएको छ?
होइन होइन होइन, पार्टीमा पनि यो छलफल भएको हो, पार्टीमा पनि छलफल भएको हो, यस्तो समिति बनेको छ, यसमा पार्टीले सहयोग गर्नुपर्छ भनेर भनेकै हो र हामीले पार्टीमा कुरा राखेरै हामी गएको हो।
अब एउटा कुरा, हिजो राजाले सक्रिय शासन लिनुभयो, युवा जनमतलाई नेतृत्वमा लिएर जानुपर्छ भन्दा भन्दै उहाँले कीर्तिनिधि विष्ट र तुलसी गिरीलाई ल्याएर सिंहदरबारमा विराजमान गराउनु भयो।
त्यसै
आज पनि पूर्व राजा फेरि त्यही 90 वर्ष 86 वर्ष पुग्नु भएकै मान्छेको सहारामा चाहिँ किन पुग्नुपर्ने, के कारण, के गुण छ नवराज सुवेदीमा त्यत्रो?
होइन, एउटा त परिपक्व मान्छे हो, सबैले मान्न पर्ने मान्छे हुन् र राजावादी राष्ट्रवादीहरू यिनी कस्तो छ भने चारतिर फर्केका हुन् है। त उहाँको नेतृत्वमा सबै एक ठाउँमा आउँछन् भनेर यो प्रयास भयो। एकछिन है, प्रयास भएको, उहाँै सडकमा उत्रेर आन्दोलन गर्ने होइन, उहाँको त्यो एउटा संयोजन गर्ने भूमिका हो, त्यो गरिराख्नु भएको छ र बिस्तारै त्यसमा सफलता पनि हासिल गरिराख्नु भएको छ।
अब यसमा भनौँ, अघि मैले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको निर्माण गर्दा उहाँ के अन्तर्राष्ट्रिय परिस्थिति निर्माणकर्ताको टुल्स बन्न सक्ने भएर यो काम गरिएको हो? यति खोलिदिनुहोस् न।
अन्तर्राष्ट्रको कुरा गरे होइन, यो राष्ट्रभित्रका छर्रिएर होइन होइन, अन्तर्राष्ट्रको त अब अहिले छैन, अन्तर्राष्ट्रको हामी त्यहाँतिर
होइन, मैले चाहिँ अन्तर्राष्ट्रियमा जोड्न खोजेको। हिजो श्रीलङ्काबाट म राजालाई जोगाइदिन्छु भन्नुभयो तुलसी गिरी, अर्को गल्ती बाटो राजाले चाहिँ फेरि गर्न खोज्दै हुनुहुन्छ।
नै सुन्नुहोस् न,
अहिलेसम्म त दलहरूले स्वदेशमै राजालाई बस्न दिएका थिए, तर अहिले गणतन्त्रको विरोध गरेर पुरानो पुराना मान्छे उचालेका अब राजालाई नागरिकमा पनि बस्न दिइँदैन भन्ने खालका भाषण पनि त गर्न थालेको छ नि त, के कुरा?
के त के उनको राष्ट्र हो यो? यो दलहरूको राष्ट्र हो? कसलाई बस्न दिने कसलाई बस्न नदिने उनले त्यस्तो नचाहिने कुरा गर्न पाउँछन्? उनीहरूको मात्र राष्ट्र हो यो? यो राष्ट्र सम्पूर्ण नेपालीको राष्ट्र हो, त्यसमा राजा पनि नेपाली पर्नुभयो। मैले अब यहाँबाट भनेको यो विदेशी को इसारामा अथवा विदेशीको सहयोग पाइएला भन्ने नवराजजीले अगाडि सारेको होइन। यहाँ भएका छिद्रेर उभिएका राजसंस्थावादी, हिन्दूवादी, राष्ट्रवादीहरूलाई एक ठाउँमा नवराज सुवेदीज्यूले,
उहाँको नेतृत्व भयो भने तर स्वर स्वीकार्य हुन सकेन कि पहिलो घाँसमै ढुङ्गा भने जस्तो नि। सुन्नु न, पहिलो घाँसमै ढुङ्गा त लाग्यो नि त।
म तपाईँको कुरामा म सहमत छु पाण्डे सर। पहिलो घाँसमा ढुङ्गा लागेको जस्तो भयो, तर बिस्तारै त्यो ढुङ्गाहरू केलाउँदै बाहिर जाँदैछन् र सबैजना मिलेर आउने सबैजना मिलेर आउने परिस्थिति बन्दैछ।
भनेपछि लास्टमा राजेन्द्र अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी लतारिएर पुग्छ नवराज सुवेदीको नेतृत्व स्वीकार गर्नका लागि तपाईँको पार्टी, यसरी भनौँ होइन?
अब यो तपाईँको यो शब्दसित मेरो सहमति छैन है।
छैन अथवा यसो भनौँ, अलि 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 लतारिएर मैले सम्झँदा समाहित हुन्छ, यसरी भनौँ त्यसो भए होइन?
राष्ट्रिय प्रजा मेरा समायत र समायत सकेसम्म होस् भन्ने मेरो चाहना हो, एकै ठाउँमा हामीले गर्नुपर्छ भन्ने मेरो चाहना हो।
छ।
समायतै हुन सकेन भने पनि सहकार्य र सहयोगको बाटोमा हामी जान्छौँ।
तर बजार हल्ला चाहिँ तपाईँलाई पार्टीमा एक्ल्याएर तपाईँ स्वयंलाई चाहिँ निलम्बन गर्ने सम्मको छलफल भयो भनिन्छ, सुनिन्छ।
यो कस्तो हुन्छ भने यो मिडियाले नि यो बिग्रियोस् यो पार्टी, नेताहरू लडाइँ गरोस् भनी बोल्दैन बोलेका कुराहरूलाई पनि अब तपाईँ र मेरो इन्टरभ्यू भएको छ, क्याप्सनमा तपाईँले अर्कै कुरा मैले भन्दैन भनेको कुरा लेखिदिने भने मैले खण्डन गर्ने बाहेक के गर्न सक्छु। यो मिडियाको अब विपक्षी मिडियाहरूको पनि एउटा चाहना हो कि यिनीहरू झगडा गरोस्, यिनीहरू फुटुन् भने, तर त्यो सत्यता छैन।
भनेपछि नेपालमा राज संस्था पुनर्बहाली हुन्छ हुन्छ हुन्छ। तपाईँहरूको यो सपना मात्रै हो कि यो विपना हो? मलाई यति अन्तिममा भनिदिनुहोस् ल। अब
नेपालमा राज संस्था पुनर्बहाली, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र देर सबेर आउँछ। म ठ्याक्कै तपाईँ, म झुट बोल्ने मान्छे होइन, भोलि नै आउँछ, 4 दिनमा आउँछ भन्न सक्दैन। तर देश त्यतातिर लम्किसक्यो, देश र जनताको चाहना भइसक्यो।
धम्किसक्यो होइन,
अब जनताले चाहे भने एक महिनामा पनि आउन सक्छ, जनताले चाहेन भने टाइम पनि लाग्न सक्छ।
सक्छ,
यो निर्णय ढिलो चाँडो आउँछ, यो निर्णय समयको निर्णय जनताको हातमा छ।
तर ढिलो चाँडो आउँछ होइन आउन चाहिँ। धन्यवाद कार्यक्रम आइदिनु भयो त्यसको लागि।
ल, तपाईँको कार्यक्रम मार्फत म नेपाली जनतालाई आग्रह पनि गर्न चाहन्छु पाण्डेजी, यो देशको अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि हामी यो अव्यवस्थित देश र भ्रष्टाचारमा चुल्लुम्म डुबेको देशलाई माथि उठाउनको लागि हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। सनातन धर्मलाई पुनः बहाली गरौँ, हिन्दू राष्ट्रलाई र राजाको नेतृत्वमा पुनः यो देशलाई एउटा प्रजातान्त्रिक प्रणालीमा है, प्रजातान्त्रिक प्रणालीमा एउटा उत्कृष्ट र सफल देशतिर लिएर जाऊँ भन्ने आग्रहका साथ जनताहरूले साथ दिनको लागि अनुरोध पनि गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।